हेलो, कला दिदीको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ अनि नमस्ते छ। कला दिदीले गुन्द्रुक बनाउँदैछु है। म यो तपाईहरूलाई फर्स्ट पार्ट देखाउँदैछु है, अनि सेकेन्ड पार्ट अहिले म देखाउँछु है। मैले गुन्द्रुक नबनाएको भिडियो लामो भयो भनेर माइन्ड नगर्नु होला। मैले आज पोहोर बनाएको थिएँ है, यसपालि पनि बनाउनु पाइनँ। अनि यसपालि चाहिँ मैले हजुरहरूलाई म सेकेन्ड पार्ट अहिले देखाउँछु है। होइन, नसिकेको कुराहरू के छ र त, सिक्यो भने आउँछ। मैले पोहोर बर्खामा सागहरू कति महँगो हुन्छ नि त, तरकारीहरू होइन गाइस हो। अनि बर्खामा त सागसब्जी हुँदैन नि त, सागसब्जी पनि महँगो हुन्छ। अनि मैले मजाले यो बनाएको थिएँ क्या। अनि घरमा बनाएको पनि त सफा हुन्छ नि त है। अनि त्यही भएर मैले बनाएको थिएँ है, साह्रो मिठो भयो। अनि यसपालि पनि बनाउनु पर्यो, अस्ति नै बनाउनु पर्ने है। भिडियो लामो भयो भने माइन्ड नगर्नु होला है। अनि हजुरहरूलाई म सेकेन्ड पार्ट अहिले देखाउँछु है। यो पनि मैले पोहोर सिकेको है, आफूले घरमा बनाएको त मिठो सफा हुँदो रहेछ है। अनि अघि मैले हेरेर होइन, बर्खामा त तरकारी साह्रै महँगो हुन्छ नि त है गाइस हो, साथी हो। त्यतिखेर भटमाससँग हालेर खानुपर्छ। यो त बाफ्रे कम त मिठो हुँदैन, तरकारी महँगो हुन्छ नि त है साथीभाइ हो। त्यही भएर मैले अलिकता यहाँ साग थियो र बनाउँदैछु। अनि सेकेन्ड पार्ट चाहिँ हजुरलाई देखाउँछु अहिले ल। म यो गुन्द्रुक खाँदेको सेकेन्ड पार्ट देखाउँछु। लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है कला दिदीलाई। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, भरे अर्को भिडियोमा, बाई। अब सेकेन्ड पार्टमा म हालेको देखाउँछु है। ल। हेलो, कला दिदीको युट्युब च्यानलमा हजुरहरूलाई welcome छ। अघि कला दिदीले गुन्द्रुक किच्चाको देखाएको थियो है। अब कला दिदीले सेकेन्ड पार्टमा गुन्द्रुक हाल्दैछ। यो त सबैजना आउँछ है। वा, हेर्नु न, यस्तो ब्युटिफुल, हेर्नु न, वा है। यो भाँडामा हाल्दैछु। अनि बर्खामा त होइन, वा ब्युटिफुल। अब बर्खामा त होइन, सागसब्जी पनि महँगो हुन्छ है। अनि घरको सफा हुन्छ नि, हेर्नु न, वा ब्युटिफुल।
भात पनि पकाउँदैछु है। अब तरकारी पकाउनु आँटेको। यी हेर्नु न, वा, कला दिदीले गुन्द्रुक। बर्खामा त अब तातो पानी माथिबाट सारारारारा लगाइदिन्छु है। ए, सारारारारा लगाइदिन्छु। अनि अब 10-15 दिनमा अब अमिलो हुन्छ होला है गाइज। आज मैले कम्तीको बनाएको है। ल, यो सेकेन्ड पार्ट कला दिदीको है। घरमा बनाएको त गुन्द्रुक मिठो हुन्छ है। पानी पनि ततिसक्यो है। अनि ल, अब यो गुन्द्रुकमा म तातो पानी लाउँछु है। सरर तातो पानी लगाएर डिब्बामा ट्याट्ट प्लास्टिकले कसेर 15 दिनमा चट्ट निकालेर कला दिदीले चट्ट अमिलो भयो भने खानु आउनुहोस् है। बर्खामा त साग सब्जी जे पनि महँगो हुन्छ है, हजुरहरूलाई थाहा छ नि होइन? त्यतिखेर कला दिदीले गुन्द्रुक बनाएको हुन्छ, खान आउनुहोस् है, वेलकम छ है। ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। भरे अर्को भिडियोमा। अब म यहाँ मनतातो पानी हालेर प्लास्टिक हालेर कसेर राख्छु म है। ल, हजुरहरूलाई पनि त गुन्द्रुक बनाउन आउँछ नि त है। ल, भरे अर्को भिडियोमा खान आउनुहोस् है। हेलो, नमस्ते छ। आज मैले यसमा अन्डा, दुईवटा अन्डा हालेको छु, अनि मुला, अनि सलाद, टमाटर, प्याज है, अनि बैगुन असाध्यै मनपर्छ मलाई, सानो खालको बैगुन है, नुन अनि खोर्सानी, हरियो खोर्सानी एउटा हालेको। अब खाजा खानुलाई यो ज्ञान भुजा रहेछ है। ज्ञान भुजा मैले हिजो ल्याएको थिएँ बिग मार्टबाट। अनि खाजा खान आँटेको ज्ञान भुजा अरे है। अनि आज यसरी खानु पर्यो भनेर सबै मिक्स गरेर है। कस्तो हुन्छ गाइज है, मिठै हुन्छ होला है, सबै मिसाएको है। आज मलाई यसरी खानु मन लाग्यो ज्ञान भुजासँग है। खाएको पनि देखाउँछु है। छोप्नु पर्यो यसले है। कस्तो हुन्छ है, हजुरहरूलाई म देखाउँछु। अब यो भुजा श्रीमान र म खानु पर्यो है। ज्ञान भुजा अरे। बिग मार्टबाट ल्याएको। Very nice, beautiful. वाह, भुजाको नाम।
देख्नुभयो? वा, ब्युटिफुल। वा, यो पल्टाउनु पर्यो है। वा, हेर्नु न। वा, आज नयाँ आइटम बनाएको है। ल, भरे अर्को भिडियोमा।